बालेनजी चाहिँ एउटा के भन्दा विकास प्रेमी, राष्ट्रप्रेमी हैन। अब अहिले उहाँलाई नेता नभनौँ, पार्टी कार्यकर्ता नभनौँ, विकास प्रेमी, राष्ट्रप्रेमी है। अब यो राष्ट्रको माया जागेर उहाँले काम गरिराखेको छ। यो राष्ट्रलाई सही दिशा र सही व्यवस्थातिर सही ढङ्गले उहाँले पुर्याउँछु भन्ने सोच अहिले देखिरहेछौँ हामीले।
यो रोक्थ्यो, रोक्नु पनि हुँदैन, रोक्नु पनि हुँदैन। किन रोक्नु हुँदैन भने उसको 5 वर्षसम्म अब भोलि पर्सि प्रधानमन्त्री पनि हुनसक्छ होइन। त्यो यस्तो मान्छे त प्रधानमन्त्री पनि हुनु पर्यो नि, त्यो देश बनाउनुको मान्छे त हो होइन। अनि लोकहरू त्यो बालेन शाहले यत्तिकै रोक्यो भने यो त अहिले यो यति गर्यो, यति गरेर छोडिदियो, यो त यत्तिकै भयो भने हामी सबै को आउँछ को आउँछ के गर्छ, सरकारी जग्गा त हो नि भनेर बस्न आउँछ। बालेन शाहलाई यो मेयर मात्रै होइन, ऊ स्वतन्त्र भए पनि, ऊ पार्टी सार्टी नखोले पनि स्वतन्त्र भए पनि ऊ एकताल प्रधानमन्त्री हुनैपर्छ कि।
वकिल साहब नमस्कार।
नमस्कार।
केही समय अगाडि यो भद्रकुमारी घले सदनमा डोजर चल्दाखेरि तपाईँहरू यहाँ प्रत्यक्ष निहालिरहनु भएको थियो, आज फेरि पछाडि डोजर चलिरहेको छ।
एकदमै राम्रो काम भइरहेछ। अब यो जे हुनुपर्ने थियो त्यो चाहिँ बालेन शाह आएर मात्रै भयो होइन, अरूले त गर्न सक्ने हिम्मतै रहेनछ। अरू त खालि के भन्दाखेरि कुर्सीमा बस्ने, समय बिताउने भन्दा त केही भएन अहिलेसम्म। तर बालेनजीलाई चाहिँ अलिकति माया रहेछ के, राष्ट्र हो, राष्ट्रको माया भएको कारणले गर्दाखेरि अब यो टिमलाई चाहिँ सबै अब जनताले सहयोग गरेको छ अहिले मिडिया।
देशको माया हो उहाँलाई। उहाँले भर्खरै ब्राजिलमा पनि भन्नुभएको छ, मैले अहिले एउटा नगरलाई एउटा सेवा दिइरहेको छु, तर मलाई देशभरि नै सेवा दिन मन छ भनेर भन्नुभएको छ। सुन्नुभयो?
एकदम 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 त्यो राम्रो कुरा हो नि त। देशभरिका जनतालाई निस्वार्थ एउटा विकासमा अगाडि बढाउन सेवा दिनु एकदमै राम्रो कुरो हो कि अहिलेसम्म कसैले गर्न सकेका छैन नि। किन भन्दाखेरि यो पार्टीको नीति अन्तर्गत हिँड्ने, पार्टीले जे अराउँछ त्यही गर्ने, पार्टीले जहाँबाट पैसा उठाउँछ भन्ने त्यहाँबाट उठाउने, कमिसन उठाउने, पार्टीका कार्यकर्तालाई पैसा बाँड्ने होइन, ठेक्कापट्टाको दिने, त्योभन्दा सिवाय केही भएको थिएन। अहिले चाहिँ निस्वार्थ रूपमा काम भइरहेछ क्या
वकिल साहब, तपाईँहरूले त मजाले निहालिरहनु भएको छ। काठमाडौँको बसाइ 50 वर्षभन्दा माथि भइसक्यो होला, यहीँको स्थानीय रैथाने सबै भइसक्नुभयो। नेतृत्व के लाग्छ यति बेला? यति बेलाको नेतृत्व युवाहरूको आशा भरोसा देशकै सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ तपाईँ?
होइन। अहिले सम्झिँदा त अब बालेन, तपाईँको हर्क, त्यसपछि गोपी नै देखेँ मैले। अरू त रविजीको त अब अलिकति उहाँको कस्तो हुन्छ भने हामी जुन डुङ्गामा चढ्दैछौँ नि त्यो डुङ्गा कहाँ जाँदैछ भन्ने थाहा नपाइकन मान्छेहरू चढेका रहेछन्। अब त्यो डुङ्गाले कहाँ पुर्याउँछ, आफ्नो यात्रा कहाँ हो भन्ने बुझेर चढ्नु पऱ्यो नि। अहिले काठमाडौँमा त जनताहरू यस्ता छन्, तपाईँले फ्रीमा गाडी चढ्ने भन्यो भने त्यो गाडी कहाँ जाने भनेर सोध्दैनन्, चढिहाल्छन् के। त्यस्तो नेपालभरि यस्तो खालको ट्रेन भयो।
भनेपछि रवि लामिछानेको त्यस्तै भइरहेछ।
एकदमै
तपाईँको चाहिँ आग्रह सुझाव, उहाँलाई चाहिँ एउटा सल्लाह सुझाव भनेकै सुध्रिनुहोस् भन्ने हो।
उहाँको यात्रा कहाँसम्म हो पहिला बताउनु पर्यो, के को लागि यात्रा हो होइन, उहाँको यात्रा कहाँसम्म हो, के को लागि हो होइन, त्यो यात्रामा अरू जनताहरू चाहिँ सहभागी हुन सक्ने ठाउँ छ कि छैन होइन। उहाँ गणतन्त्रभित्र घुम्ने खालको रेल हो भने त, यो नगरको रेल हो भने त कामै छैन होइन। होइन न एउटा व्यवस्था परिवर्तन गर्ने, एउटा जनताको शासन स्थापित गर्ने, सुशासन स्थापित गर्ने र जनतालाई चाहिँ एउटा नयाँ दिशा नयाँ गतिमा लान सक्ने सोच हो भने त उहाँले त्यो कुराहरू लिएर आउनु पर्यो। यो चाहिँ के भन्दाखेरि जो चाहिँ हिजो चाहिँ साह्रै नै गनाएका छन्, साह्रै नै पतित भ्रष्टाचार भएको मान्छेका छेउछाउ बस्न त उहाँलाई लाज हुनुपर्ने हो।
त्यहाँ त बाध्यता छ भन्छन् नि। संसद भवनमा छिरिसकेपछि बाहिर बस्दा पनि घेराबन्दीमा थिए रवि लामिछाने, पोल्छ मात्रै भन्थे। अहिले फेरि सरकारमा गए, मन्त्रालय पाए, जनताले फेरि विरोध गर्न थालिसके। अब विरोधै गरेर विकास त हुने होइन होला। फेरि
होइन होइन, यो बाध्यताको कुरा नगर्ने, बाध्यताको कुरा सुन्नु, बाध्यताको कुरा के होइन, उहाँले बोलेका कुरा गर्नु पर्यो के।
के गर्नु पर्यो अब रवि लामिछानेले?
भ्रष्टाचारका फाइल उठाउँछु भने उठाउनु पर्यो। अब यिनीहरूका चाहिँ के छ भन्दाखेरि लगेर मान्छे कोच्छु भनेको ठाउँमा एकजना पनि कोच्न सकेका छैन।
यहाँ त कोच्ने होइन, हस्पिटल, भिआइपी हस्पिटलमा लगेर मजाले
यो त्यो कोच्ने होइन, रोज्ने बनाएको छ, रोज्ने बनाएको छ। त्यसकारण यो कोच्ने र रोज्ने बिचको लडाइँ हो। हेर्नुहोस्, हामी चाहिँ कोच्ने पक्षमा छौँ, अब उहाँ चाहिँ रोज्ने पक्षमा अहिले गइराखेको जस्तो देखियो। त्यसकारण त्यो चाहिँ राम्रो जनताले चाहिँ यसलाई राम्रो मान्दैनन्। उहाँ चाहिँ राम्रो बाटोमा हिँड्नुहोस् भनेर जनताको अझै पनि शुभकामना छ, आशा छ होइन, शुभकामना छ उहाँलाई चाहिँ आफ्नो बाटोमा फर्किनुहोस् होइन। उहाँका पछाडि हिँडेका मान्छेहरूलाई पनि त्यो डुङ्गामा चढेर डुङ्गा नडुबाइदिनुहोस् होइन, पार्टीका मान्छेहरू होलान्।
ती मान्छेहरू चाहिँ त्यही डुङ्गामा डुब्यो भने झन् बर्बादै होला। त्यसकारण पछाडि हिँड्ने पनि अहिले डुङ्गाबाट चाहिँ यो यात्रा कहाँसम्म हो भन्ने सोधखोज चाहिँ भइरहेछ क्या।
त्यसो भए अहिले देशको एउटा सपुत, देशले सम्झिने, नेतृत्व गर्न लायकका नेता भनेकै बालेन हुन्।
अब बालेनजी होइन, बालेनजी चाहिँ एउटा के भन्दा विकास प्रेमी, राष्ट्रप्रेमी होइन।
नेता होइन भन्छन् नि फेरि बालेनलाई।
अब अहिले उहाँलाई नेता नभनौँ, पार्टी कार्यकर्ता नभनौँ, विकास प्रेमी, राष्ट्रप्रेमी है। अब यो राष्ट्रको माया जागेर उहाँले काम गरिराखेका छ। यो राष्ट्रलाई सही दिशा र सही व्यवस्थातिर सही ढङ्गले उहाँले पुर्याउँछु भन्ने सोच अहिले देखिरहेछौँ हामीले। अब त्यही सोचमा अगाडि चाहिँ उहाँले आफ्नो यात्रालाई, हामी त त्यो उहाँले चलाएको गाडीमा चढ्ने हो, कहीँ उहाँले चलाएको गाडी दुर्घटना नपरोस् कि होइन, दुर्घटना नहोस्, उहाँको यात्रा चाहिँ यहाँसम्म होस्, यहाँसम्म छ भन्ने हामीलाई चाहिँ कमसेकम पनि जानकारी होस्। र यो ठाउँमा हामी चाहिँ स्टप हुन्छौँ, यो ठाउँमा हामी खाना खान्छौँ र यो ठाउँबाट हामी यो ठाउँसम्म पुग्छौँ भनेर चाहिँ उहाँले बताइदिनुपर्छ जनतालाई एकदम।
अनि अब पक्कै पनि तपाईँको घर छेउमै यो चाहिँ ठुलो पार्क बन्ने भएको छ। केही समय अगाडिसम्म एउटा भनौँ न देशकै एउटा आमाको नाममा यो चाहिँ संस्था थियो। यहाँ विभिन्न पार्टीका भनौँ धेरै ठुला बडाले यहाँ चाहिँ रजाइँ गरिरहेका थिए भन्ने यहाँका स्थानीयहरूले पनि भन्थे, तपाईँहरू पनि भन्नुहुन्थ्यो। अब त खुल्ला आकाश देखिने पार्क बन्ने भएछ तपाईँको घर छेउमै।
अब यो भद्रकुमारी यो ठाउँमा त म यो चुनाव क्षेत्रमा म पनि उठ्नलाई आफ्नो एजेन्डा राखेर गइराखेको मान्छे हो। मैले चाहिँ के सोचेको थिएँ भने भद्रकुमारी घलेलाई म नजिकबाट चिन्छु, अहिलेबाट चिने होइन, 43 सालबाट चिन्छु। उहाँले जब राजपरिवारको नजिक भएर जुन चाहिँ एक किसिमको सुविधा लिनुभयो, त्यो सुविधाले गर्दा आज राष्ट्रको सम्पत्ति उहाँले चाहिँ के भन्दाखेरि दुरुपयोग प्रयोग गरिराख्नु भएको थियो। त्यो चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेकोलाई हामीले के भन्दाखेरि व्यक्तिगत प्रयोगलाई हामी मान्दैनौँ, हामी त सार्वजनिक प्रयोग गर्छौँ भनेर हामीले चाहिँ राखेको आवाजलाई अब उहाँले पनि स्वीकार गरेर छोडिदिएको अवस्था छ है।
प्रयोग गर्नु भएको छ
त्यो राम्रो हो
उहाँले त खुसी, एकदमै खुसी बाँड्दै मैले नगरपितालाई दिएँ, सरकारलाई दिएँ, म त खुसी छु भन्नुभएको छ।
होइन, छोड्नुपर्ने बाध्यता पनि हो। उहाँले पनि उहाँका पछि लाग्नेले पनि कोसिस त गरे हुन् कतै रोक्न सकिन्छ कि भनेर। अब केही नलागेपछि होइन, केही नलागेपछि उहाँले पनि सहज रूपमा स्वीकार्नु भएको छ। यो चाहिँ अब एउटा पार्क चाहिँ यो क्षेत्रकै सबैभन्दा राम्रो पार्क हुन्छ होइन। ए
निकै ठुलो फाँट छ, हेर्नुहोस् त, झट्ट हेर्दा तराईकै झल्को दिने फाँट रहेछ त यहाँ।
हो, यो युएन पार्कदेखि दोस्रो चाहिँ यही ठुलो पार्क हुन्छ। त्यसकारण यो क्षेत्र चाहिँ एकदम पार्कको लागि एकदमै बच्चाहरूको लागि सबै एउटा चाहिँ के भन्दाखेरि रमाइलो होइन, विभिन्न कुराहरूले सबैलाई यो चाहिँ एउटा के भन्दा नयाँ
बच्चादेखि वृद्धसम्म सबैलाई शारीरिक व्यायाम गर्ने स्थलदेखि लिएर यहाँ चाहिँ भनौँ न सबै खालका एउटा चाहिँ खुल्ला मैदान बन्ने भयो।
जति पनि मान्छेहरूलाई टेन्सनमा भएका मान्छेलाई एकछिन भयो भने शान्त हुने, आराम गर्ने एउटा राम्रो काम हुन्छ कि यो धेरै राम्रो छ।
अहिले अब यसरी काम गरिरहेछन् मेयर साहबले भनौँ है उहाँको भिजनमा, तर उहाँलाई घेराबन्दीमा पारेका छन् भन्छन् नि।
म दुई तिनवटा कुरा भन्छु। हामीले जुन काम गर्दैछौँ अरूले गर्ने काम र हाम्रो गर्ने काममा अलिकति फरक हुनुपर्छ। हामीले जुन काम गर्दैछौँ त्यसको औचित्य छ कि छैन, नम्बर एक। अनि त्यो काम गर्दाखेरि हामीलाई कतै राज्यको राजस्व कहीँ दुरुपयोग भएको छ कि छैन, यो दुईवटा कुरा चाहिँ हेर्नै पर्छ है। राज्यको राजस्व दुरुपयोग भएको छ भने त्यस्तो काममा हामी नगरौँ र जनताहरूलाई चाहिँ त्यो कामबाट चाहिँ एकदमै बेनिफिट हुने होइन, अति आवश्यक हो, त्योभन्दा अरू विकल्प छैन भने त्यो चाहिँ हामीले विकास भनेर मात्रै पनि हुँदैन कि। जनताको प्राथमिकता के हो, यहाँ चाहिने के हो होइन, त्यो कुराहरूमा हामीले हेर्नुपर्छ।
यति बेला न्यु रोडको विषय लिएर निकै चर्चा बनिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम न्यु रोडको विषय त मैले बोलिसकेको छु। न्यु रोडको विषय त त्यो पेटी एकदम अति आवश्यक हो, कानुनी रूपमा पनि त्यसलाई दिनै पर्छ। मैले भनेको छु हाम्रो नगरपालिकाबाट, महानगरबाट त्यसलाई चाहिँ डिसिजन गराएर त्यसको बजेट पास गरेर त्यसको जानकारी केन्द्रीय सरकारलाई दिने, आफूले ड्याङडुङ गरेर त्यो चाहिँ गर्ने हो। त्योभन्दा अरू उपाय नै छैन।
यहाँ त दोहोरो भूमिका देखियो नि, मेयर साहब बनाउने भन्ने, वडा अध्यक्ष फेरि विरोध गर्ने, फेरि मेयर साहब बाहिर गएको बेलामा चाहिँ वडा अध्यक्षले त्यो यो चाहिँ बढाउनुपर्छ भनेर चाहिँ त्यहाँको
वडा अध्यक्षको केही पनि लाग्दैन, तपाईँको महानगरबाट चाहिँ त्यसलाई पारित गर्नुपर्छ। किन भन्दाखेरि महानगरका सबैले चाहेकै हुन्छ होइन, अरू
वडा अध्यक्षको पनि त लाग्छ भन्छ नि, जनताको हक हित, जनताको अधिकार त वडा अध्यक्षसँग पनि हुन्छ भन्छ।
होइन। नगरपालिका महानगरको निर्णयले, बोर्डको निर्णयले गर्यो भने त्यो वडा अध्यक्षको केही पनि लाग्दैन क्या।
के भयो त त्यसो भए त्यहाँ? अब त्यहाँ
त्यो अब वडा अध्यक्षले एक्लैले विरोध गरेर केही पनि हुँदैन।
उहाँले त यतिसम्म देखेँ कि जसले बोलिरहेछन् त्यसलाई पनि किन बोलिस् भनेर उहाँले तर्साएको धम्काएको पनि सुनिरहेछ।
ल हेर्नुहोस् त, त्यहाँ न्यु रोडमा जाने कोही पनि त्यहाँ यात्रुहरूलाई पनि त्यहाँ चाहिँ बाटोमा हेर्नुहोस्, कुनै भिडियोहरू देख्नुभयो होला नि तपाईँहरूले सामाजिक सञ्जालमा, थर्काएको होइन, किन आइस नआइज भन्ने खालको कुराहरू पनि छन् त्यहाँ अहिले। त्यस्तो पनि पाइन्छ त।
त्यो चाहिँ त्यो गर्नै पाइँदैन। एउटा वडाध्यक्ष भएर त्यसरी धम्क्याउने यो यस्तो तपाईँको इन्टरभ्यू नदिने
त्यहाँ स्थानीयले हेर्नुहोस् न, त्यहाँ स्थानीयले घेरेर चाहिँ त्यसरी एउटा भिडियो भर्खरै भाइरल भइरहेको छ।
एकदम त्यो त संविधान विपरीत काम पनि गरिरहेको लाग्छ, एकदम एकदम लाग्छ।
किन यसलाई मुद्दा लाग्छ होइन? मुद्दा हाल्नु पनि होइन,
कतिपय त्यहाँ अभियन्ताहरूलाई तैँले किन बोलिस्, अब धेरै जग्गाहरू अझै पनि खोज्न लुकेकाहरू छन्, त्यो जग्गा पनि खोज्न बाँकी नै छ। यो सार्वजनिक सम्पत्तिलाई फेरि राष्ट्रकै नाममा ल्याउनु यो चाहिँ ठुलै काम हो क्या, एकदमै जोखिमको काम हो यो।
एक ठाउँ होइन, दुई ठाउँ होइन, एक रोपनी होइन, दुई रोपनी होइन,
धेरै यो होइन, यो मात्रै होइन, यहाँ बालेनजीको अभियानलाई देशभरिका अरू राष्ट्रप्रेमीहरूले, विकासप्रेमीहरूले अहिले चाहिँ के भने उहाँलाई कपी गरेर पुरै चाहिँ त्यही काम सुरु गरिसकेको छ,
हुँदैछ अहिले, हेर्नु भएको छ, परिवर्तन सुरु भइसक्यो।
भइरहेको सबैतिर चाहिँ यो काम चाहिँ सुरु देखिरहेको छु। अब हाम्रो उद्देश्य पनि त्यही हो, परिवर्तन हुनु पर्यो।
त्यही हो,
यो अब हामीले कहाँसम्म पुग्ने, हाम्रो यात्रा कहाँसम्म हो, हाम्रो देशको भोलिको नक्सा कस्तो हो, हाम्रो देशको भोलिको शासन कस्तो हो।
यही हो भन्छन् त जनताले त, नक्सै यही हो, यसरी मेरो बालेन एउटा खम्बा यसरी अगाडि बढ्नु पऱ्यो भन्छन्।
होइन, बालेनले गर्न खोजेको कुरा अब यो व्यवस्थाले चाहिँ के छ भन्दा उहाँलाई बाधा गरिरहेछ। यो व्यवस्था चाहिँ परिवर्तन हुनुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ भन्ने पनि जनताको आवाज छ, त्यसलाई पनि उहाँले चाहिँ विचार गर्नुपर्छ कि
अनि मेयर बालेनका भिजनहरूलाई त भनौँ न अड्डा अदालतले चाहिँ रोकेको छ पनि भन्छन् फेरि जनताले।
होइन। त्यो भिजन रोके होइन, कामहरू रोके हो। अब भिजन त कहाँ रोक्न सक्छ, भिजन त एकदमै अगाडि बढे हुन्छ।
किन रोक्दैछन् काम चाहिँ?
होइन, काम त कस्तो हुन्छ भने कतिपय कुराहरू कमिसनमा अड्केको हुन्छ, कतिपय कामहरू चाहिँ व्यक्तिगत स्वार्थ अथवा राजनीतिक स्वार्थमा अड्केको हुन्छ, त्यो कारणले रोके हो। तर वास्तविक रूपमा भिजन त रोकिँदै रोकिँदैन नि, भिजन रोकिँदैन। किन भन्दाखेरि देशलाई कहाँ बढाउने, कहाँ पुर्याउने हो, देशको सुशासन कस्तो हुने हो, संविधान कस्तो हुने हो, हाम्रो व्यवस्था कस्तो हुने हो, सरकार कस्तो हुनुपर्छ भन्ने कुराको यात्रामा छौँ। त्यसकारण त्यो चाहिँ रोकिँदै रोकिँदैन
ल अलिकति अगाडि त यहाँ हेर्नुहोस् त, यहाँ पनि अग्लो घर थियो है त,
हो, एकदमै हो, घरै घर। यहाँ त तपाईँको 16-17वटा घर थिए, स्कुल थिए, सारा थिए।
यहाँ
अब यसमा हामीले नै उहाँलाई साथ दियौँ, सहयोग गऱ्यौँ होइन।
निकै धेरै तपाईँहरूको पनि साथ सहयोग छ, यहाँ आउनु भएको छ, खबरदारी गर्नुभएको, सहयोग गर्नुभएको।
ए हो हो,
अब यहाँ चट्ट पार्क बन्छ उसो भए।
यो सबै सम्याएर पार्क भन्छ। एकदम एकदमै यो चाहिँ काम राम्रो काम छ।
यो माटोहरू पनि धेरै देख्यौँ हामीले, यहाँ अन्तबाट पनि माटो ल्याएको जस्तो लाग्यो,
यसलाई चाहिँ हो सबैतिरबाट मिलाइराखेको
मिलाइरहेको छन्, खुसिस्त हुनुहुन्छ। अब स्थानीयहरू खुसीले गचगच हुन्छन्, तपाईँहरू नाच्नुहुन्छ अब यहाँ
एकदमै एकदमै यो राम्रो काम होइन। सबै नाच्छन्, देशभरिका मान्छे नाच्छन्, देशभरिका मान्छेले बालेनले बनाएको पार्क कस्तो रहेछ हेर्न आउँछन् होइन, हेर्न आउँछ एकदम।
के नाच्छन्? देशभरिकै मान्छे नाचिरहेछन्, तर यति बेला पार्टीका कार्यकर्ता झोले झम्टेहरूले चाहिँ दिएनन् भन्छन्, फेरि सामाजिक सञ्जालमा निकै नै एकदमै खरो विरोध गरिरहेछन् यति बेला।
होइन, पार्टी अब डुब्ने भयो नि त, पार्टी डुब्ने भइसकेपछि के गर्ने त भन्दाखेरि अब पार्टीले केही काम गरेन भने काम गर्नेलाई त माइनस गर्नु पर्यो, त्यति मात्रै हो कि अरू केही होइन, केही होइन।
ए
त्यो काम जसले काम गरेको छ उसलाई माइनस गर्ने, किनभने माइनस गरेपछि आफू चाहिँ अगाडि आइन्छ भन्ने उहाँहरूको सोचाइ छ। तर जनताले त्यसरी लिँदै लिँदैन।